यो आकाशवाणी हो, भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। अमेरिकाले भारतको निगरानी प्रणालीलाई थप बलियो बनाउनका लागि हकआई 360 तकनिकको बिक्रीलाई स्वीकृति प्रदान गरेको छ। मेडिकलमा प्रवेशका लागि नीट युजी परीक्षा आज भारत साथै अन्य देशहरूमा सञ्चालन भइरहेको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आर्कटिक क्षेत्रको आफ्नै एक वैश्विक महत्व रहेको र भारतको आर्कटिकसँग भागीदारी लगातार बढ्दै गइरहेको बताउनु भएको छ। सिंगापुरका प्रधानमन्त्री लरेन्स वोङको पिपल्स एक्सन पार्टीले आम चुनावमा भारी जीत हासिल गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले श्री वोङलाई विजयी भएकोमा बधाई दिनुभएको छ। र आईपीएल क्रिकेटमा आज पहिलो म्याचमा कोलकाता नाइट राइडर्सले दिउँसो 3:30 राजस्थान रोयल्सको सामना गर्नेछ। दोस्रो म्याचमा पंजाब किङ्सले साँझ 7:30 लखनऊ सुपर जायन्ट्सको सामना गर्नेछ। अब समाचार विस्तारमा। अमेरिकाले भारतको सुरक्षा प्रणालीलाई थप मजबुत गर्नका लागि हकआई 360 तकनिकको बिक्रीलाई स्वीकृति दिएको छ। यसले हिन्द प्रशान्त क्षेत्रमा भारतको स्थिति सुदृढ हुनेछ। अमेरिकाको प्रतिरक्षा सुरक्षा सहयोग एजेन्सीले भनेको छ, हकआई 360 तकनिकद्वारा भारतले वर्तमान र भविष्यका चुनौतीहरूको राम्रो प्रकारले सामना गर्न सक्नेछ।
हॉक आई 360 में पृथ्वी की निचली कक्षा में स्थित उपग्रह का उपयोग किया जाता है। ये तकनीक गैर कानूनी गतिविधियों का पता लगाने और विशेष आर्थिक जोन पर नजर रखने में उपयोगी होगी। 13 करोड़ रुपए से अधिक लागत वाली ये तकनीक रेडियो फ्रीक्वेंसी सिग्नल का पता लगाने में सहायक है, जो विवादित क्षेत्र में छिपकर काम करने वाले पोतों का पता लगाने में मददगार होगी। ये तकनीक अवैध तरीके से मछली पकड़ने और तस्करी के मामलों पर भी नजर रखने में सहायक होगी। अब तक भारतीय नौसेना इन कार्यों के लिए P-8I विमान का उपयोग करती थी। समाचार कक्ष से अलका सिंह। हॉक आई 360 में पृथ्वी की निचली कक्षा में
राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, भारत सबै अफ्रिकी देशहरूसित पारस्परिक रूपमा लाभदायक र स्थायी साझेदारीको लागि प्रतिबद्ध रहेको छ। उहाँले राष्ट्रपति भवनमा अंगोलाका राष्ट्रपति जोआओ लरेन्सोसित भेटवार्ता गर्नुभयो, साथै उहाँको सम्मानमा भोजको आयोजना गर्नुभयो। राष्ट्रपतिले भन्नुभयो, अंगोला सहित सबै अफ्रिकी देशहरूसित भारतको घनिष्ठ सम्बन्ध छ। उहाँले अफ्रिकामा शान्ति, सुरक्षा र स्थिरतामा अंगोलाको भूमिकाको सराहना गर्नुभयो।
भारत अफ्रीकी महाद्वीप में शांति और सुरक्षा को बढ़ावा देने की आपकी प्रतिबद्धता पर अडिग है। जम्मू कश्मीर के पहलगाम में हुई नृशंस आतंकवाद हमले के बाद आपके समर्थन और एकजुटता की प्रबल अभिव्यक्ति के लिए भारत सरकार और भारत की जनता की ओर से आपको धन्यवाद। इस घटना ने एक बार फिर दर्शाया है कि अंतर्राष्ट्रीय समुदाय को आतंकवाद और उसे बढ़ावा देने वालों को रोकने के लिए ठोस कदम उठाने की आवश्यकता है।
अंगोलाका राष्ट्रपति जोआओ मनुअल गोन्जाल्भेस लोरेन्सोले भन्नुभएको छ, भारत र अंगोला द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ गर्न प्रतिबद्ध छ। आज नयाँ दिल्लीमा भारत अंगोला व्यापार मञ्चमा बोल्दै उहाँले भन्नुभयो, जेनेरिक औषधिहरूमा विशेषज्ञता प्राप्त भारत एक प्रमुख साझेदार हो। विदेश राज्यमन्त्री कीर्तिवर्धन सिंहले भन्नुभयो, भारत अंगोला द्विपक्षीय सम्बन्ध जीवन्त ऊर्जा साझेदारीमा आधारित छ। उहाँले भन्नुभयो, वर्ष 2023-24मा दुवै देशबीच व्यापार 4 अरब 20 करोड़ डलरसम्म पुगेको थियो। श्री कीर्तिवर्धनले भन्नुभयो, अंगोलाले आफ्नो पूर्वाधारको आधुनिकीकरण र व्यापार गर्न सजिलो बनाउने दिशामा सुधारका साथ वैश्विक मञ्चमा आफ्नो उपस्थिति बलियो बनाएको छ। उहाँले अंगोला अब अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको 123औं सदस्य भएको बताउनुभयो। श्री कीर्तिवर्धन सिंहले भन्नुभयो, भारतले रक्षा तथा सुरक्षा सहयोगलाई अझ सुदृढ पार्न अंगोलालाई 20 करोड़ डलरको ऋण सहायतालाई स्वीकृति दिएको छ। आज देशभरिमा मेडिकल प्रवेश परीक्षा नीट युजी सञ्चालन हुँदैछ। यो परीक्षा देशमा 5000 भन्दा अधिक केन्द्रहरूमा र विदेशमा 13 शहरमा सञ्चालन भइरहेको छ। परीक्षा दिउँसो 2 बजे शुरू भएको छ अनि साँझ 5 बजेसम्म चल्नेछ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीए अनुसार परीक्षाको लागि 22 लाख भन्दा अधिक विद्यार्थीहरूले पंजीकरण गरेका छन्। एनटीएले भनेको छ कि परीक्षा सामग्रीको उपलब्धताको सम्बन्धमा गलत जानकारी दिँदै 165 भन्दा अधिक टेलिग्राम च्यानलहरू तथा 32 भन्दा अधिक इन्स्टाग्राम च्यानलहरू विरूद्ध कारवाही गरेको छ। एनटीएले विद्यार्थीहरूलाई भ्रामक जानकारीमा ध्यान नदिने र एनटीएको वेबसाइटमा उपलब्ध जानकारीमा मात्र भरोसा गर्ने अपील गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNews खरसाङलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। उपराष्ट्रपति जगदीप धनखड आज मध्यप्रदेशको ग्वालियर जानुहुनेछ। श्री धनखडले आज साँझ राजमाता विजयराजे सिन्धिया कृषि विश्वविद्यालयमा प्राध्यापक अनि विद्यार्थीहरूसँग एक संवाद कार्यक्रममा भाग लिनुहुनेछ। उपराष्ट्रपति जगदीप धनखडले शहरका स्थानीय कार्यक्रमहरूमा पनि भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले काशीका योग साधक शिवानन्द बाबाको निधनमा दुःख व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा श्री मोदीले भन्नुभएको छ, योग अनि आध्यात्मिक साधनालाई समर्पित उहाँको जीवनले देशको प्रत्येक पीढ़ीलाई प्रेरित गरिरहनेछ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आर्कटिक क्षेत्रको आफ्नै एक वैश्विक महत्व रहेको र भारतको आर्कटिकसँग भागीदारी लगातार बढ्दै गइरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा आर्कटिक सर्कल इन्डिया फोरम 2025 मा उहाँले भन्नुभयो, आर्कटिकमा हुने प्रत्येक घटनाको भारतको लागि अत्याधिक महत्व छ। विदेश मन्त्रीले यसको परिणाम केवल भारतले मात्र होइन, पूरा विश्वले महसुस गर्ने बताउनु भएको छ। युरोपको विषयमा श्री जयशंकरले भन्नुभयो, युरोप परिवर्तनको दबावमा परेको छ र बहुध्रुवीय प्रभावहरू छन्। उहाँले भन्नुभयो, भारतले साझेदारहरू खोजिरहेको छ, प्रचारकहरू होइन, जसले विदेशमा प्रचार गरेको कुरा आफ्नो देशमा अभ्यास गर्दैनन्। उहाँले भन्नुभयो, यदि भारतले साझेदारी विकास गर्नु छ भने पारस्परिक हित र विश्वले कसरी काम गर्छ भन्ने कुराको अनुभूति हुनुपर्छ।
When we look out at the world, we look for partners. We don't look for preachers, particularly preachers who don't practice at home what they preach abroad. Europe, I think, has entered a certain zone of reality check. Now, whether they are able to step up to it or not, it's something we will have to see. But if we are to develop a partnership, there has to be a mutuality of interest and there has to be a realization of how the world works.
निर्वाचन आयोगले एक सिंगल प्लेटफर्म एप ECINET को शुरूआत गर्नेछ, जसले चुनाव सम्बन्धी सबै सेवाहरू एकै ठाउँमा प्रदान गर्नेछ। यो एपले निर्वाचन आयोगका हालका 40 भन्दा बढी मोबाइल र वेब एप्लिकेशनहरूलाई एकै ठाउँमा ल्याउनेछ। यो मतदाता, निर्वाचन अधिकारी, राजनैतिक दल र अन्य सरकारवालाहरूका लागि नयाँ डिजिटल इन्टरफेस हुनेछ। सिंगापुरमा सत्तारूढ पिपल्स एक्सन पार्टीले आम चुनावमा फेरि एकपटक भारी विजय प्राप्त गरेको छ। यो पार्टी विगत 66 वर्षदेखि सत्तामा छ। प्रधानमन्त्री लरेन्स वोङको पिपल्स एक्सन पार्टीले 97 मध्ये 87 सीटहरूमा जीत दर्ता गरेको छ भने विपक्षी वर्कर्स पार्टीले 10 सीट मात्र जितेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले लरेन्स वोङलाई सिंगापुरको प्रधानमन्त्री निर्वाचित हुनुभएकोमा बधाई दिनुभएको छ। सोसियल मिडिया पोस्टमा भारत अनि सिंगापुर बीच बलियो र बहुआयामी साझेदारी रहेको उहाँले बताउनु भएको छ। श्री मोदीले भन्नुभएको छ, उहाँ दुई देश माझको व्यापक रणनीतिक साझेदारीलाई अघि बढाउनको लागि श्री वोङसित मिलेर काम गर्न जारी राख्नको लागि तत्पर हुनुहुन्छ। जर्मनीको बावरिया क्षेत्रमा बसोबास गर्ने भारतीय समुदायले हिजो म्युनिकमा पहलगाम आतंकी हमलाको विरोधमा विरोध प्रदर्शन गरेका थिए। लगभग 700 मानिसहरूले एकताको विरोधमा एकजुट भएर आफ्नो एकताको दृढतापूर्वक प्रदर्शन गरेका थिए। आईपीएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्सको सामना राजस्थान रोयल्ससँग हुनेछ। खेल 3:30 कोलकातामा खेलिनेछ। कोलकाता 10 म्याचमा 9 अङ्कको साथमा तालिकामा सातौं स्थानमा छ। राजस्थान रोयल्स 11 म्याचमा 6 अङ्कको साथ आठौं स्थानमा रहेको छ। अर्को एक अन्य खेलमा पञ्जाब किङ्सको सामना लखनऊ सुपर जायन्ट्ससँग हुनेछ। खेल साँझ 7:30 धर्मशालामा खेलिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। अमेरिकाले भारतको निगरानी प्रणालीलाई थप बलियो बनाउनका लागि हकआई 360 तकनिकको बिक्रीलाई स्वीकृति प्रदान गरेको छ। मेडिकलमा प्रवेशका लागि नीट युजी परीक्षा आज भारत साथै अन्य देशहरूमा सञ्चालित भइरहेको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आर्थिक क्षेत्रको आफ्नै एक वैश्विक महत्व रहेको र भारतको आर्थिकसँग भागीदारी लगातार बढ्दै गइरहेको बताउनु भएको छ। सिंगापुरका प्रधानमन्त्री लरेन्स वोङको पिपल्स एक्सन पार्टीले आम चुनावमा भारी जीत हासिल गरेको छ र प्रधानमन्त्री नरेन्द्र मोदीले श्री वोङलाई विजयी भएकोमा बधाई दिनुभएको छ। अनि आईपीएल क्रिकेटमा आज पहिलो म्याचमा कोलकाता नाइट राइडर्सले दिउँसो 3:30 राजस्थान रोयल्सको सामना गर्नेछ र दोस्रो म्याचमा पञ्जाब किङ्सले साँझ 7:30 लखनौ सुपर जायन्ट्सको सामना गर्नेछ। समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर अहिले 3:15 पुनः उपस्थित हुनेछौं।